छ केन्द्रीय प्रमुख सर हजुरको वचनको समय। हामी सम्पूर्णलाई एकदमै उत्साहित र क्रियाशील वचन दिनको निमित्त सर हजुर आउँदै हुनुहुन्छ। सम्पूर्णले तालीले स्वागत गर्नुहोला। ईश्वर पितालाई धन्यवाद गर्छु म मसीह येशूको नाममा।
जगतकै मालिक तिनै लोकको सृष्टिकर्ता परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु म मसीह येशूको नाममा। आजको यो पवित्र महिमा सञ्चालन गर्नुहुने हाम्रो सरजीको सम्पूर्ण घर परिवारमा ईश्वर पिताको भरिपूर्ण आशिष बर्सिरहोस् भन्दै उच्च सम्मान व्यक्त गर्न चाहन्छु। सदा सर्वदा आफ्नो कार्यलाई हमेसा पछाडि राख्दै ईश्वरीय कार्यमा अगाडि बढिरहनुहुने केन्द्रीय लिडर सरजी म्यामजीहरूलाई पनि एकमुष्ट शिर झुकाएर नमस्कार व्यक्त गर्न चाहन्छु। र हाम्रो भजनमा विभिन्न मिठो धुन बजाएर हामीलाई अझ धेरै उत्साहित बनाउने म्युजिसियन सरजीहरूमा पनि उच्च सम्मान व्यक्त गर्दै शिर झुकाएर नमस्कार व्यक्त गर्न चाहन्छु। परमात्मा परमेश्वरको यो जीवित क्रियाशील वचनलाई क्यामेरामा कैद गरेर हरेक स्थानमा पुर्याउन सफल हुनुहुने क्यामेरा पर्सनमा रहनुहुने हाम्रो सरजीको सम्पूर्ण घर परिवारमा ईश्वर पिताको भरिपूर्ण आशिष बर्सिरहोस् भन्दै उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी परमेश्वर हुनुहुन्छ, परमेश्वरमा विश्वास गर्ने सन्तानलाई कुनै पनि कुरा असम्भव छैन भनेर ईश्वरप्रति दरिलो विश्वास बोकेर यो स्थानमा आज वचनको लागि पाल्नुहुने हजुरहरू सम्पूर्णलाई शिर झुकाएर नमस्कार व्यक्त गर्न चाहन्छु। परमात्मालाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु। म मसीह येशूको नाममा आज शनिबारको बसाइ परमात्मा परमेश्वरबाट वचन खाने दिन होइन, आत्मालाई चार्ज गर्ने दिन। हामी मोबाइल त चलाउँछौँ, हामी सबैसँग मोबाइल छ, बिना चार्ज त्यो मोबाइल चल्न सक्दैन। जति हामी चलाइसकेपछि त्यसलाई चार्ज गर्छौँ, पुनः त्यसले धेरै कामहरू गर्न सक्छ। त्यस्तै जसरी वचनलाई चार्जको आवश्यकता छ भने यो शरीर, यो आत्मालाई के को आवश्यकता छ होला? वचनको आवश्यकता छ। जब तपाईँ हामी यो आत्मालाई सर्वशक्तिमान परमपिता परमेश्वरको जीवित क्रियाशील वचनले चार्ज गर्छौँ नि, हामी पनि सर्वशक्तिमान परमपिता परमेश्वरले चार्ज गर्नुभएको यो शरीर, यो आत्मा शैतानसँग भरपूर लड्न सक्ने खूबी ईश्वरले दिनुभएको। यसमा पनि ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु। म मसीह येशूको नाममा सर्वशक्तिमान परमपिता परमेश्वरका यिनै जीवित क्रियाशील वचनद्वारा हजुर हाम्रो शरीरमा चुम्बक झैँ टाँसिएर बसेका शैतानलाई जब वचनको विश्वासले हामीले हट भन्दा आज सजिलै चट भएको छ। यसमा पनि ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु। म मसीह येशूको नाममा म्याजिक जादु हामी सम्पूर्णले देखेका छौँ होला करिब करिब, होइन? त्यसमा मान्छेले आफ्नो ट्रिकले जे गर्न पनि सक्छ, एक क्षणको लागि, एक क्षणकै लागि मार्न पनि सक्छ, एक क्षणको लागि बेउदाउन पनि सक्छ, एउटा पार्ट एकतिर अर्को पार्ट अर्कोतिर अलग गर्न पनि सक्छ। त्यो त एउटा भ्रम मात्रै हो। तर असली जादुगर तपाईँ हाम्रो जीवनमा सर्वशक्तिमान परमपिता परमेश्वर हुनुहुन्छ, जसले तपाईँ हाम्रो शरीरको, जसले हजुर हाम्रो शरीरको भित्री पाटोमा बसेर बनेर रोग बनेर बसेको शैतानलाई जादु जस्तै एकैछिनमा हट भन्दा सजिलै चट बनाइदिन्छ। यसमा पनि ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु। म मसीह येशूको नाममा आज हामीले यो महिमा सर्वशक्तिमान परमपिता परमेश्वरको गरेको हो, कुनै मनुष्य चिज वस्तुको होइन। मनुष्यमा चिज वस्तुमा कुनै पनि कुरा सम्भव छैन भनिएको छ भने सर्वशक्तिमान परमपिता परमेश्वरमा यो संसारलाई असम्भव लाग्ला, तर मलाई सम्भव लाग्छ। एक मात्रै सर्वशक्तिमान परमपिता परमेश्वर हुनुहुन्छ। आज उनै ईश्वरद्वारा तपाईँ हामीले एउटा दरिलो विश्वासको खुड्किला टेक्न सकेका छौँ, होइन? जब हजुर हामीले सत्य अनि यो जीवित क्रियाशील वचनलाई विश्वास गऱ्यौँ, होइन, तपाईँ हामीले गवाई सुन्यौँ, कस्तो थियो शरीर, कस्तो थियो घर, कस्तो थियो परिवार, संसार धाइयो, दुःख पाइयो, कतै केही सिप लागेन। जुन दिन परमेश्वरको राज्यमा आएर हामीले माग्यौँ, निर्दोष आत्मा बनाएर मागेपछि सर्वशक्तिमान परमपिता परमेश्वरले हजुर हामी सम्पूर्णलाई दिनुभएको छ। यसमा पनि ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु। म मसीहको नाममा माग्ने कसरी त भन्दा माग्ने पनि एउटा भाँत हुन्छ नि त, होइन? भाँती पुऱ्याएर माग्यो भने, नरम स्वरले माग्यो भने, पवित्र आत्मा अनि निर्दोष बनेर माग्यो भने हामीले नपाउने के होला र? संसारमा एउटा उखान छ नि, मागे राज्य पाइन्छ। हामीलाई राज्यको आवश्यकता छैन, हामीलाई निरोगी जीवनको आवश्यकता छ। हामी ईश्वरसँग आज राज्य माग्दैनौँ।
सर्वशक्तिमान परमपिता परमेश्वरसँग आज हामी निरोगी शरीर होस्, घर परिवारमा मेलमिलाप होस्, माया प्रेम अधिक होस्, सुख शान्ति समृद्धि होस्, यो आत्मामा आनन्द होस् भनेर माग्नुहोस्। तपाईँले मागेको कुरा दिनेवाला पिता तपाईँको आत्माभित्र विराजमान हुनुहुन्छ। निर्धक्क भएर ढुक्कले माग्नुहोस्, धर्मराउनै पर्दैन, ईश्वरबाट पाइन्छ कि पाइँदैन भनेर शङ्का गर्नै पर्दैन। मान्छेसँग माग्यो भने पो मान्छेले कतिखेर मुड चेन्ज हुन्छ, कतिखेर बदलिन्छ थाहा हुँदैन। सदा सर्वदा एकनास रीतले दिनुहुने ईश्वर, ईश्वर परमात्मालाई फेरि पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। म मसीह येशूको नाममा क्षमा चाहन्छु। सर्वशक्तिमान परमपिता परमेश्वरको यो जीवित क्रियाशील वचन निस्किने बेला शैतानले अलिकति धक्का त पुर्याइहाल्छ नि, होइन? तर पनि सर्वशक्तिमान परमपिता परमेश्वरले आज शैतानलाई भन्दा हजुर हामीलाई लाखौँ गुणा दरिलो अनि बलियो खडा गर्नुभएको छ। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु। म मसीह येशूको नाममा खाली दिमाग शैतानको बास, भरी दिमाग सर्वशक्तिमान परमपिता परमेश्वरको बास। जब हिजो हाम्रो दिमाग खाली थियो, आत्मा खाली थियो, हामीलाई मनमा अनेक खालका सोच विचारहरू आउँथे, मनमा तरङ्गित कुराहरू आउँथे, यताबाट उता पुऱ्याउँथे, उताबाट उता पुऱ्याउँथे, टुङ्गोको कुरा कहिले पनि हुन्थेन। कहिले डरको हुन्थ्यो, कहिले त्रासको हुन्थ्यो, कहिले घृणाको हुन्थ्यो, कहिले अपमानको हुन्थ्यो। यस्ता कुराहरू यहाँभरि गुन्जिरहँदाखेरि तपाईँ हामी यिनै कुराको प्रभावले गर्दा कहिले डिप्रेसनमा पुगिन्थ्यो, कहिले गलत डिसिजन लिन पुगिन्थ्यो, कहिले आफूले आफूलाई धिकारिन्थ्यो। हामी सन्तुष्टिमा कहिले पनि रहन सक्दैनौँ। हामी चेतनशील प्राणी मनुष्य भएर आनन्द लिन कहिले पनि जान्ने थिएनौँ। एक किसिमको उथल पुथलले तपाईँ हामीलाई बर्बाद पारिरहेको थियो भने आज तपाईँ हामीले जान्यौँ सत्य, शान्ति अनि आनन्द कहाँ पाइन्छ त, होइन? हामीलाई थाहा छ बजारमा अनेक किसिमका सामानहरू पाइन्छ, अनेक किसिमका मिठाई पाइएला, अनेक किसिमका सामान पाइएला, हामीसँग पैसा छ भने, तर यो आत्माको शान्ति एक मात्रै जीवित सर्वशक्तिमान परमपिता परमेश्वरसँग मात्र पाइन्छ। आज हामी उनै परमेश्वरसँग तपाईँ हामी वचनको द्वारा आज हामी मागिरहेका छौँ, यो परमात्मा परमेश्वर हजुर साँच्चीकै महान हुनुहुन्छ मेरो पिता, हजुर आत्मिक हुनुहुन्छ पिता परमात्मा, हजुर महान हुनुहुन्छ, हजुर आत्मिक हुनुहुन्छ पिता परमात्मा, हजुर सम्पूर्ण चिजको भण्डारी हुनुहुन्छ पिता। यदि मैले विश्वास गरेर आज तपाईँसँग तपाईँको भण्डारमा हात हालेर माग्छु भने मलाई विश्वास छ तपाईँले मलाई रित्तो हात फर्काउनु हुने छैन। आज तपाईँ हामी माग्नेवाला सन्तान, ईश्वरसँग माग्नेवाला सन्तान, आज तपाईँ हामी रित्तो हात फर्किन परेको छ त ईश्वरसँग? ईश्वरसँग विश्वास गरेर नपाउने कोही हुनुहुन्छ भने हात उठाउनुहोस्। एउटै हात पनि उठेको छैन। यसको मतलब मैले प्रश्न बुझ्छु, ईश्वरले सबलाई दिनुभएछ। पिता हजुरलाई करोड करोड धन्यवाद व्यक्त गर्न चाहन्छु। म मसीह येशूको नाममा हामीले दिनरात सर्वशक्तिमान परमपिता परमेश्वरसँग प्रार्थना गरेर यही कुरा मागेका हौँ। पिता, जति पनि हजुरको राज्यमा उपस्थित हुनुहुने हजुरको भर्खरका सन्तान उपस्थित हुनुहुन्छ पिता, कतिले वचनलाई राम्रोसँग बुझ्न सक्नुहुन्न, कतिलाई दुःख र पीडाले गर्दाखेरि त्यो वचनलाई बुझ्न सक्ने क्यापासिटी शैतानले खोसिदिएको हुन्छ पिता। म हजुरसँग यही बिन्ती गरेर प्रार्थना गरेर माग्छु पिता, उहाँहरू निर्दोष हुनुहुन्छ, उहाँहरूलाई दोषी शैतानले बनाएको हो पिता। यदि तपाईँले मेरो बिन्ती पुकार सुन्नुभएको छ भने तपाईँको दोषी सन्तानलाई आजबाट मेरो प्रार्थनाद्वारा निर्दोष साबित गरिदिनुहोस्, निर्दोष साबित गरिदिनुहोस् पिता। हामीले परमात्मा परमेश्वरसँग यसरी प्रार्थना गरेर माग्यौँ, आज सर्वशक्तिमान परमपिता परमेश्वरले हामी विश्वास गरेर माग्ने सन्तानको लागि लाजमा पर्न दिने छैन भन्ने वचन आज ईश्वरले पुरा गर्नुभएको छ। यसमा पनि ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु। म मसीह येशूको नाममा पिता परमात्मा, हामी हरेक चिजको अभाव होला पिता, हामी भर्खर भर्खर हजुरको राज्यमा प्रवेश गरेको हामीमा त्यति दरिलो विश्वास गर्ने खुबी नहोला, परमात्मा वचनलाई पकडेर राख्ने सम्झिन सक्ने शक्ति र सामर्थ्य पनि नहोला पिता, तर मसँग कुनै चिज नभए पनि सबै चिजले भरिपूर्ण पार्ने क्यापासिटी क्षमता त केवल तपाईँसँग मात्रै छ परमात्मा। आज म हजुरसँग यही माग्छु, म नबुझ्ने सन्तानलाई बुझ्ने बनाउनुहोस्, म नजान्ने सन्तानलाई जान्ने बनाउनुहोस्, म नदेख्ने सन्तानलाई देख्ने बनाउनुहोस्, म नहिँड्ने सन्तानलाई हिँड्ने बनाउनुहोस् परमात्मा, किनकि यो कुरा केवल तपाईँमा मात्रै सम्भव छ। यी शक्तिशाली कुरा सर्वशक्तिमान परमपिता परमेश्वरसँग मात्रै सम्भव छ भन्ने कुरा आजको दिनमा हामीलाई थाहा छ नि त। नभए तपाईँ हामीले विगतमा अतीतमा कति विश्वास गरेर कहाँ कहाँ माग्यौँ, जहाँ मागे पनि जहिले पनि तपाईँ हामी रित्तो हात फर्केका थियौँ। रित्तो हातले तपाईँ हाम्रो आत्माभित्र निराशा पैदा गरेको थियो। त्यो निराशाले झै झगडा गलत बाटो रोज्न तपाईँ हामी बाध्य थियौँ। हामी कसरी रिस शान्त गर्ने हामीलाई थाहा थिएन, कसरी जीवनको सत्य बाटोसम्म पुग्ने, कसरी माग्ने हामीलाई थाहा थिएन। हामी हर चिजको अन्जान थियौँ। आज जुन दिन तपाईँ हामीले ईश्वरमा विश्वास गऱ्यौँ, जुन दिन रोमी 10:9 अङ्गीकार गऱ्यौँ, पितालाई हाम्रो आत्मा सुम्पिदियौँ, परमात्मा मैले आजबाट हजुरलाई विश्वास गरेको छु पिता, यो आत्मा हजुरमा सुम्पिदिइसक्यो पिता, यो आत्मालाई कतै सरसफाइ गर्नुपर्छ, कसरी योग्य बनाउनुपर्छ त्यो तपाईँको हातमा सुम्पिदिएको पछि त म त केही पनि जान्दिनँ। तपाईँले भन्नुभएको छ मेरो सन्तान तिमी जति पनि दुःख कष्ट बोझको भारी मलाई सुम्पिदिएर मसँग भएका शान्ति र आनन्द तिमीले मसँग माग भन्नुभएको थियो। मैले यति बुझेर मागे पिता, सबै कुराको जान्ने त म छैन, तर पनि मैले एउटै कुरा हजुरसँग मागे पिता, तपाईँमा कुन कुरा असम्भव छ र? ईश्वरमा कुन कुरा असम्भव छ र? असम्भव ईश्वरमा भइदिएको भए आज तपाईँ हामी एकजना मात्रै छैनौँ यहाँ, धेरैजना छौँ। धेरैजनाको समस्या धेरैवटा थियो होला, तर समस्या जति भए पनि एउटै ईश्वरले समाधान गरेर तपाईँ हामीलाई दिनुभएको छ, तपाईँ हामीलाई देखाउनु भएको छ। हिजोको दिनमा हामीलाई थाहा थियो, दाँत दुख्दा कतै जान पर्थ्यो भने छालामा दाँत आउँदा अर्कोतिर जान पर्थ्यो, हड्डी भाँचिँदा कतै जान पर्थ्यो भने नसा खुम्चिँदा अन्तै जान पर्थ्यो, टाउको दुख्दा कतै जान पर्थ्यो भने पेट दुख्दा कतै जान पर्थ्यो। जाँदा जाँदा हैरान भएका हामीहरूलाई आज यो शरीरको अङ्ग कुनै पनि जेसुकै दुखोस्, पिता परमात्मामा विश्वास गर्यो भने सबै कुरा समाधान गर्ने एकमात्र ईश्वर तपाईँ हामी भित्र हुनुहुन्छ। ईश्वरले तपाईँलाई कहिले पनि सोध्नु भएन, ईश्वरले तपाईँलाई के भएर आएको, के समस्या लिएर आउनु भएको छ, कुन दुःखले आउनु भएको छ, कुन कष्टले आउनु भएको छ, ईश्वरले तपाईँमाथि प्रश्न चिन्ह खडा गर्नुभएको छैन। सर्वशक्तिमान परमपिता परमेश्वरले तपाईँको प्रश्नमा सिधै उत्तर दिएर यो त मसँग मात्रै सम्भव छ मेरो सन्तान, यदि तिमीले विश्वास गरेका छौ त्यो विश्वासको खातिर मैले तिम्रो जीवनमा अनगिन्ती उन्नति प्रगतिहरू वर्षाइसके, तिमी ढुक्क बन। सर्वशक्तिमान परमपिता परमेश्वरले हामीलाई भन्नुभएको छ। हामी ढुक्क त हुनु पर्यो नि विश्वास गरेपछि। हामी ईश्वर भन्छौँ, ईश्वरको राज्यमा आएको छौँ भन्छौँ, मैले विश्वास पनि गरेका छौँ, तर त्यो विश्वास दरिलो छ भने काम लाग्छ? काम लाग्छ त? त्यही सांसारिक जीवनको जस्तो विश्वास गरेर के गर्नु? यता त म 5 चोटि गइसकेँ, त्यसो भए आज यतापट्टि जाउँ न त, यतापट्टि 6 चोटि गयो, अब उतापट्टि जाउँ न त। विश्वास कहाँ कहाँ बाँड्यो? यहाँ बाँड्यो, त्यहाँ बाँड्यो, त्यहाँ बाँड्यो, त्यहाँ बाँड्यो। विश्वास हाम्रो स्थिर छ त? जब हाम्रो विश्वास बाँडिएको थियो, हाम्रा अनगिन्ती समस्याहरू पनि बाँडिएका थिए। हामीलाई त्यो अनगिन्ती समस्या कहाँबाट आयो, कसले दियो भन्ने कुरा पनि हामीलाई थाहा थिएन। आज त सर्वशक्तिमान परमपिता परमेश्वरले हाम्रो आत्माको आँखा खोलिदियो। हामीलाई यति ठुलो प्राणघातक रोग घर परिवारमा समस्या दिने अरू कोही पनि होइन, भूत प्रेत मसान डङ्किनी सङ्किनी यिनै यस्ता कुराहरू हुन्, यस्ता आत्माहरू हुन् जुन हजुर हामी सबैलाई थाहा नहुन सक्छ। हिजोको दिनमा कतै एकान्तमा डोबाटो पार गर्दै गर्दा अलिकति पर पुग्ने बित्तिकै तपाईँलाई कहिले हड्डी नचल्ने, कहिले नसा खुम्चिने, कहिले टाउको दुख्ने, कहिले वाकाबी लाग्ने, कहिले पेट दुख्ने, कहिले अनेकौँ पीडा हुने, यो तपाईँ हामीलाई पक्कै भएको थियो।
तपाईँ हामी यसको समस्याको समाधान माग्न जाँदाखेरि हेरी त्यहाँको लागेछ, त्यहाँको लागेछ, त्यहाँको लागेछ, यो लागेछ, यो उठाएर हानिदिएको छ, त्यो उठाएर हानिदिएको छ, अब हामी के गर्नु त भन्दाखेरि उहाँलाई खाना दिनुपर्छ भनेर तपाईँ हामीले कहिले खाना दिने, कुन दिन खाना दिने, सबै कुरा तिथिमिति मिलाएर खाना दिएकै हो। तर पनि तपाईँ हामीले जीवनमा आनन्द प्राप्त गऱ्यौँ त? आनन्द प्राप्त गऱ्यौँ त? खाना दियौँ, रुपियाँ दियौँ, पैसा दियौँ, सबै कुरा दियौँ, तर तपाईँ हामीलाई कहिले पनि स्वस्थ जीवन र आत्माको शान्ति प्राप्त भएन। आज सर्वशक्तिमान परमपिता परमेश्वरले तपाईँले खाना पनि दिनु पर्दैन, रुपियाँ पैसा पनि दिनु पर्दैन, तिथि मिति पनि दिनु पर्दैन। यदि तपाईँ साँच्चीकै ईश्वरबाट उद्धार चाहनुहुन्छ भने आफ्नो पवित्र आत्मा चाहिँ पक्का दिनुहोस्। जब यो पवित्र आत्मा बनाएर तपाईँको विश्वास सर्वशक्तिमान परमपिता परमेश्वरलाई दिनुहोस्, तब मात्रै तपाईँको जीवनमा नयाँ नयाँ गवाई एक मात्रै सर्वशक्तिमान परमपिता परमेश्वरले वर्षाउनुहुन्छ। हामी त आत्मा दिन जान्दैनौँ, दिनै जान्दैनौँ। दिन जान्दिएको भए किन आज तपाईँ हामी पछुताइरहनु पर्यो? किन सत्यको खोजी गर्नु पर्यो हजुर? हामीले हिजो हाम्रो जिन्दगी जसो तसो जहाँ थियौँ त्यही चलि त रहेको थियो नि, तर हामीलाई त्यो जसो तसो जीवन चलेको जीवनको कुनै अर्थ थिएन। आज जसरी भने त्यसरी जीवन चलाउनु हुने परमात्मा परमेश्वर आज तपाईँ हामीलाई जीवनको अर्थ पनि बुझाइदिनु भएको छ। आखिर जिन्दगी यति रङ्गिन रहेछ, यति आनन्द रहेछ, तर तपाईँ हामीलाई जहिले पनि ब्ल्याक एन्ड व्हाइट जस्तै लाग्थ्यो हिजोको जीवन। यता हेऱ्यो कालै कालो, उता हेऱ्यो सेतै सेतो, कहाँ थियो हाम्रो जीवन रङ्गिन दुनियाँ कहाँ थियो? आज त तपाईँलाई सर्वशक्तिमान परमपिता परमेश्वरलाई विश्वास गरेको दिन यति रङ्गिन दुनियाँ देखाउनु भएको छ नि, यति आनन्दको रङ्गी चङ्गी रहेछ भन्ने आज तपाईँ हामीलाई फिल गर्न पाएका छौँ। हिजो त कालो र सेतो बराबर, हाम्रो घरमा रातो दिन लडाइँ झगडा, हामीलाई अनेकौँ खालका कुराहरूको पीडा, हामीलाई अनेक कुराहरूको अभावले गर्दा हामीलाई यति सताइएको थियो कि त्यो अभाव झेलेर हामी चेतनशील प्राणी मनुष्य आनन्दले बस्न सक्थ्यौँ त? बस्न सक्थ्यौँ भने भन्नुहोस् क्या अरे, बस्न सक्थ्यौँ। पीडा छ, छटपटी छ, डाह छ, आनन्दको सास कहाँबाट आउँछ? सास पनि त्यही शैतानले रोकिसकेको थियो भने आज त्यस्ता छटपटी, त्यस्ता पीडा, त्यस्ता चल्दै नचल्ने सासलाई पनि सर्वशक्तिमान परमपिता परमेश्वरले तिमी आँट गर, तिमी आँट गर, तिमी भरोसा गर मेरो सन्तान, तिम्रो मुटुको धड्कन पनि बनेर म बस्न तयार छु, सर्वशक्तिमान परमपिता परमेश्वरले भन्नुभएको छ। अब ईश्वर तपाईँ हाम्रो मुटुको धड्कन बनिदिनु हुन तयार हुनुहुन्छ भने हामी के को चिन्ता गरेर बस्ने? आज हटभन्दा चटपटाउने ईश्वर तपाईँ हामीसँग हुनुहुन्छ भने अब तपाईँ हामी रोगलाई, समस्यालाई, बाधा अडचनलाई बयान गरेर त्यसलाई ठुलो बनाएर घुक्क घुक्क रोएर बस्ने हो र? रुँदा रुँदा रातभरि रुँदा रुँदा आँसुले सिरान भिज्यो, तर पनि जीवनले अर्थ कहिले पनि पाएन। यो आत्माले शान्ति र आनन्द कहिले महसुस गर्न पाएन। एक पलको जिन्दगी भनेर बस्ने आज तपाईँ हामीलाई सर्वशक्तिमान परमपिता परमेश्वरले आँसु दिइहाले पनि खुसीको आँसु दिनुभएको छ। आज हामी गवाई बताउँदा बताउँदै हाम्रो अतीत र विगतलाई कल्पेर रुन्छौँ नि त, यतिसम्म दुःख पाएको थिएँ, यतिसम्म कष्ट भोगेको थिएँ, त्यो जीवन मैले भोगेँ, भोग्नेलाई थाहा हुन्छ मलाई कसले कसले कस्तो कस्तो व्यवहार गर्नुभयो, कसले कसले कस्तो कस्तो सोच विचार गर्नुभयो। पिता परमात्मा आज त्यस्तो नरकमा डुबेको जिन्दगीलाई पनि आज स्वर्गको फुलबारीमा राख्न तपाईँले योग्यको बनाउनु भयो। यसमा पनि पिता हजुरलाई म बिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु म मसीह येशूको नाममा। आज तपाईँ हामीले जसरी कल्पना गरेका छौँ, त्यसै गरी जिन्दगी जिउन सक्ने गरी उन्नति र आशिष त एकमात्र ईश्वरले वर्षाउनुहुन्छ। अब तपाईँमा भर पर्छ कस्तो चाहिँ कल्पना गर्नुहुन्छ। सोच्न पाइन्छ, सपना देख्न पाइन्छ, तर त्यो सोच पुरा हुन पर्यो। सपना पुरा हुन त केवल केही समय सुत्न त पर्ला नि, हैन? एक पल सुत्नको निम्ति हिजोको दिनमा हामी कति तर्सिन्थ्यौँ, मलाई त चर्केर र पोलेर झस्केर विभिन्न कुराको यादले एक पलको निन्द्रा पनि छैन, घर एक पलको निन्द्रा पनि छैन भनेर तपाईँ हामी आफूले आफूलाई धिक्कार्दै आँसुको घुँडको पिएर बाँचेको दिनलाई सम्झिनुहोस्। अनि सर्वशक्तिमान परमपिता परमेश्वरमा विश्वास गरेर तपाईँले गवाही पाएको दिनलाई सम्झिनुहोस्। ईश्वरले भन्नुभएको छ, विश्वास गर्यौ भने आकाश जमिनभन्दा पनि मैले तिम्रो जीवन अझ उच्च स्थानमा राख्नेछु भने। आज कति सजिलो छ हेर्नुहोस् त, कति सजिलो छ, कति सरल छ, तर पनि हामी त्यो सरलपना सजिलोपनालाई सजिलै लिन कहाँ जान्दछौँ र? दरिलो विश्वासद्वारा आफूले आफूलाई चङ्गाई गरेर हेर्नुहोस्, प्र्याक्टिकल गर्नुहोस्, ईश्वरले तपाईँलाई पनि तपाईँबाट पनि काम गर्नुहुन्छ भनेर हामीले पटक पटक भनिरहेको छौँ। अलिकति दुःख आउँदा, अलिकति कष्ट हुँदा नआत्तिनुहोस् के, नरुनुहोस्, कसैलाई नगुहार्नुहोस्, गुहार्नै पर्दैन। आज यो भोगेर आएको दिन होइन र हामीले जब हामीसँग पैसा कम्ती थियो, रोग ठुलो थियो, हरेकको दैलो चारेर ढोका ढकढकाएर लौ न हजुर, जीवन केही गरी फर्केर आइयो भने, बाँचेर आइयो भने हजुरको पैसा तिरौँला, मलाई उपचारको निम्ति केही रुपियाँ पैसा दिनुहोस् भनेर तपाईँ हामीले पाउ परेर माग्दा पनि त्यहाँबाट तिरस्कृत भएर आएको दिनलाई सोच्नुहोस्। त्यहाँबाट गलत सोच विचार, गलत कुरा गरेर तपाईँ हामीलाई गलत हटाइदिएको दिनलाई सोच्नुहोस्। अनि तपाईँले लाखौँ करोडौँ तिरेर उपचार नपाएको त्यो दिनलाई सोच्नुहोस्। आज सर्वशक्तिमान परमपिता परमेश्वरले तपाईँलाई भन्नुभएको छ, विश्वास गर, फ्रीमै सम्पूर्ण उपचार मैले गरिदिन्छु, विश्वास गरिदिनुहोस्। आज हामीलाई विश्वास गरेर ईश्वरले दिनुभएको छ, हामीले पाएका छौँ, त्यही पाएका कुरा हामीले परमात्मा सामु पेश गरेका छौँ। धन्य होस् परमात्मा, हिजोको दिनको त्यो जिन्दगीलाई आज तपाईँले यति सुमधुर बनाइदिनु भएको छ परमात्मा। ब्ल्याक एन्ड व्हाइट जस्तो मेरो कालो जिन्दगीलाई आज तपाईँले रङ्गीन दुनियाँ बनाइदिनु भएको छ ईश्वर, तपाईँलाई म कसरी धन्यवाद गरौँ, कुन शब्दले धन्यवाद गरौँ मेरो पिता। आगामी दिनमा अझै पनि तपाईँले मैले विश्वास गरेर मागेको भन्दा पनि बेसी दिन्छु भन्नुभएको छ पिता परमात्मा। मैले आजबाट हिजोको विश्वास कमजोर थियो भने आजको मेरो विश्वास हजुरप्रति निकै दरिलो छ, सान्दर्भिक छ पिता। अबदेखि तपाईँलाई म दरिलो रूपमा विश्वास गरेर न निरोगी जीवन हजुरसँग जिउन चाहन्छु, तपाईँले यति मात्रै भन्नु। जब तपाईँ यति भनेर विश्वास दरिलो गर्नुहुन्छ नि, तब तपाईँको शरीरमा रोग बनेर बस्ने, मैले अघि भने पनि भूत प्रेत पिशाच शैतान हो। हामीले यिनै भूत प्रेतको विरोध गरेका हौँ, हामीले अरू कुनै पनि कुराको विरोध गरेका छैनौँ। हामीले कसैलाई कुनै पनि चिज वस्तु संस्कार संस्कृति रीतिरिवाजको विरोध गरेर अगाडि बढ्नुहोस् भनेर हजुरहरूलाई टिचिङ गरेका छैनौँ। सबैलाई समेटेर तपाईँ जीवनमा अगाडि बढ्नुभयो भने एकमात्र ईश्वरले तपाईँको जीवन एक दिन स्वर्गीय स्थानमा पुर्याउनु हुन्छ चाहिँ पक्का भनेका छौँ। आज हामी कोहीसँग लड्न जाँदैनौँ, कोही कसैसँग बदमासी काम गर्दैनौँ, एउटाको कुरा अर्कालाई गर्दैनौँ, जुदाउने र बजाउने हामी गर्दैनौँ। लडाइँ र झगडामा कसैको हित भलो छैन, आज तपाईँ हामीलाई थाहा छ। एकछिनको प्यारो भन्ने कुरा हामी गर्दैनौँ। हामी त सर्वशक्तिमान परमपिता परमेश्वरको जिन्दगीभर प्यारो हुने उहाँको जीवित क्रियाशील वचनको कुरा गर्छौँ, उहाँको गवाईको कुरा गर्छौँ। अनि पो तपाईँ हाम्रो जीवनमा आगामी दिनमा सर्वशक्तिमान परमपिता परमेश्वरले एउटा छुट्टै नयाँ गवाईले स्वागत गर्नुहुनेछ। हामी त्यो योग्यकै बन्न सकेनौँ भने हामी एउटा सत्यमा आएको, सत्यमा विश्वास गर्ने, ईश्वरमा विश्वास गर्ने मान्छे, आज हामीले पनि त्यस्तै खराब कुराहरूको पछि लागेर त्यस्तै खराब कामहरूलाई प्रोत्साहन दिएर हामी जीवनमा अगाडि बढ्यौँ भने एक दिन हामी पक्कै चुक्नुपर्छ, पक्कै झुक्नुपर्छ, पक्कै संसारको सामुन्ने लड्न पर्छ। यदि हामीले परमेश्वरको वचनलाई ध्यान दिएर हामीबाट हुने नराम्रा सोच विचार गलत कुराहरू त्यागेर ईश्वरमा भरोसा गऱ्यौँ भने आगामी दिनमा सर्वशक्तिमान परमपिता परमेश्वरले हाम्रो जीवनमा भरपूर उन्नति दिनुहुन्छ भन्दै ईश्वर मेरो मुखलाई इस्तेमाल गरेर यति बोली चार्ज गर्नुभयो। जाँदा जाँदै हजुरहरू सम्पूर्णको घर परिवारमा ईश्वर पिताको भरिपूर्ण आशिष बर्सिरहोस् भन्दै सम्पूर्णसँग बिदा हुने अनुमति माग्छु। नमस्ते।